हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमदाची। आज हामी पढ्न गएका छौँ लेसन 30 को भोकाबुलरी। सुरु गरौँ है त। एक नम्बरमा छ हारिमास। हारिमास भनेको टाँस्नु अथवा चिप्क्याउनु हैन। हार्ने मान्छेको चाहिँ के हुन्छ भन्दा चाहिँ फोटो चाहिँ बजारमा चिप्काइन्छ हैन। जो हार्छ त्यसको फोटो के हुन्छ बजारमा टाँसिन्छ अथवा चिप्काइन्छ। त्यही भएर हारिमास भनेको टाँस्नु अथवा चिप्काउनु। त्यसै गरी दुई नम्बरमा छ खाके मास भनेको झुन्ड्याउनु हैन। त्यो मेरो पैसा खाके झुन्डेर मर्यो यार हैन, त्यसले मेरो पैसा खाके झुन्डेर मर्यो। त्यही भएर खाके मास भनेको झुन्ड्याउनु अथवा झुन्डिनु। त्यसै गरी 3 नम्बरमा रहेको छ खाजारी मास भनेको सजाउनु हैन। हामी ज्वाइँहरू अलिक ठुल्ठुलो मान्छे आयो भने के गर्छौँ, हामी खाजा मजाले मिलाएर सजाउँछौँ नि हैन। त्यही भएर खाजारी मास भनेको के हो, सजाउनु। त्यसै गरी 4 नम्बरमा छ नाराबे मास। नाराबे मास भनेको क्रममा राख्नु अथवा लाइनमा राख्नु हैन। नारा भनेको के हो, जिन्दाबाद मुर्दाबाद हैन। हो, नारा लगाउने बेलामा के गर्नुपर्छ, लाइनमा राख्नुपर्छ अथवा क्रममा राख्नुपर्छ। त्यही भएर नाराबे मास भनेको क्रममा राख्नु। त्यसै गरी 5 नम्बरमा छ उये मास भनेको रोप्नु हैन। अब असार महिना नै आयो हैन, धान रोप्नेको चटारो छ। अनि यतिखेर चाहिँ नयाँ नयाँ मान्छेहरू पनि आउँछन् क्या धान रोप्नको लागि हैन, जस्ट फेसनको लागि हैन। उनीहरूलाई चाहिँ हामीले सिकाउनु पर्छ क्या, ऊ यहाँ रोप, यहाँ रोप, ऊ यहाँ रोप भनेर सिकाउनु पर्छ क्या। त्यही भएर उये मास भनेको के हो, रोप्नु। त्यसै गरी 6 नम्बरमा छ मोदोसी मास भनेको फिर्ता राख्नु हैन। दुईजना दाजुभाइ चाहिँ खेलिरहेको थियो हैन, उनीहरूले चाहिँ सामान भद्र गोल बनाएर खेलिरहेको थियो कि हैन। त्यतिखेर आमा आउनुभयो, आमाले के भन्नुभयो, यो सामान जहाँ थियो त्यहीँ राख भनेर भन्नुभयो हैन। अनि एउटा भाइले के भन्छ, यदि म दोषी हो भने म राख्छु, फिर्ता राख्छु, यदि भाइ दोषी हो भने भाइले राख्छ भनेर भन्छ। त्यही भएर मोदोसी मास भनेको के हो, फिर्ता राख्नु। यो चाहिँ फिर्ता राख्नु भने चाहिँ सामान पहिला जहाँ थियो त्यहीँ राख्नु भन्ने जनाउँछ है। त्यसै गरी 7 नम्बर रहेको छ मातोमे मास भनेको जम्मा गर्नु अथवा संक्षेप गर्नु हैन। एउटा केटो चाहिँ हैन खतरा मातेको थियो हैन, त्यही पनि सामान त्यसले कस्तो मजाले जम्मा गरेको हैन। त्यही भएर मातोमे मास भनेको जम्मा गर्नु अथवा संक्षेप गर्नु। त्यसै गरी 8 नम्बरमा छ खाता जुके मास भनेको सफा गर्नु अथवा व्यवस्थित गर्नु हैन। पहिला पहिला के हुन्थ्यो, पहिला पहिला त कम्प्युटर सम्प्युटर केही पनि हुँदैन थियो, सबै कुरा के हुन्थ्यो, डड्डा यानि कि खातामा हुन्थ्यो। त्यो खाता चाहिँ के गर्नु पर्थ्यो, बेला बेलामा सफा गर्नु पर्थ्यो अनि त्यसलाई व्यवस्थित तरिकाले पनि राख्नु पर्थ्यो। त्यही भएर खाता जुके मास भनेको सफा गर्नु अथवा व्यवस्थित गर्नु। त्यसै गरी 9 नम्बर रहेको छ सिमाई मास भनेको उचित ठाउँमा राख्नु हैन। अब हामी केटा मान्छेहरू त उचित ठाउँमा राख्न सक्दैन किनकि हामी त अल्छी हुन्छ हैन। केटी मान्छे थिए एकजना सीमा गरेको नाम गरेको केटी थिए, उसले चाहिँ सामानहरू सबै जुन सामान जुन ठाउँमा हो त्यही ठाउँमा राख्थे। त्यही भएर सिमाई मास भनेको उचित ठाउँमा राख्नु।
त्यसै गरी 10 नम्बरमा रहेको छ किमे मास। किमे मास भनेको निर्णय गर्नु हैन। अब जहाँ पनि किनमेल गर्ने कुरा आएपछि त्यहाँ चाहिँ कमिसनको ठुलो चक्कर हुन्छ हैन। त्यही भएर कसले चाहिँ किनमेल गर्न जाने भनेर चाहिँ के गर्नु पर्यो, निर्णय गर्नु पर्यो। के गर्नको लागि, किनमेल गर्नको लागि निर्णय गर्नु पर्यो। त्यही भएर किमे मास भनेको निर्णय गर्नु। त्यसै गरी 11 नम्बरमा रहेको छ सिरासे मास भनेको जानकारी दिनु अथवा इन्फर्म गर्नुलाई सिरासे मास भनेर भनिन्छ। त्यसै गरी 12 नम्बरमा रहेको छ सौदान सिमास भनेको सल्लाह लिनु अथवा छलफल गर्नु हैन। के हो त, दान, सो दान गर्ने बेलामा के गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यसै गरी हाम्रो 13 नम्बरमा रहेको छ यौस्युसी मास भनेको पाठको तयारी गर्नु हैन। कुनै पनि लेसन सुरुभन्दा अगाडि त्यसको लागि तयारी गर्नको लागि के भन्छ, यौस्युसी मास भन्छ। त्यसै गरी हाम्रो 14 नम्बरमा रहेको छ फुकुस्युसी मास भनेको चाहिँ पाठ दोहोऱ्याउनु हैन। कुनै पनि यसलाई चाहिँ इङ्ग्लिसमा रिभाइज गर्नु भन्छ हैन। अब पढिसकेको पाठलाई रिभाइज गर्नको लागि के भन्छ, फुकुस्युसी मास भनेर भन्छ। त्यसै गरी 15 नम्बरमा रहेको छ सोनो मामानी सिमास भनेको चाहिँ जस्तो छ त्यस्तै छोडिदिनु भन्नको लागि सोनो मामानी सिमास भनेर भन्छ है। त्यसै गरी 16 नम्बरमा छ ओकोसान भनेको अरूको बच्चा हैन। ओ को तिमी भनेर भन्छ नि हामीले हैन, हो त्यही भएर ओ को सान भनेको के हो, अरूको बच्चा। त्यसै गरी जिउ गेउलाई कक्षा भन्छ हैन। कक्षामा गएर के गर्नुपर्छ, जिउ गर्नुपर्छ नि हैन। त्यही भएर जिउ गेउ भनेको कक्षा। त्यसै गरी 18 नम्बरमा छ कोउगी भनेको लेक्चरलाई कोउगी भन्छ है। मिटिङ्गु भनेको मिटिङ अथवा बैठक भइहाल्यो हैन। त्यसै गरी 20 नम्बरमा रहेको छ यो त्यही भनेको योजना हैन। मान्छेले प्लान बनाएको हुन्छ, के गर्ने भन्दा हो यही गर्ने हो, यो त्यही गरौँ है, यो त्यही गरौँ, त्यही भएर यो त्यही भनेको योजना। त्यसै गरी 21 नम्बरमा रहेको छ ओसी राशि भनेको सूचना अथवा नोटिसलाई ओसी राशि भनेर भनिन्छ। 22 नम्बरमा रहेको छ ओन्ना इसो भनेको गाइड बुक हैन। साउथतिर के भन्छ, अन्ना भन्छ नि त ठुलो मान्छेलाई हैन, अन्ना लिस्यो भनेर भन्न खोजेको हैन। त्यही भएर अन्ना इस्यो भनेको के हो, गाइड बुक, अन्ना गाइड बुक लिस्यो भनेर भनेको, त्यही भएर अन्ना इस्यो भनेको गाइड बुक। त्यसै गरी कारेन्दा भनेको क्यालेन्डर हैन, पात्र भइहाल्यो हैन। पोसुता भनेको पोस्टर भइहाल्यो है, यो पनि सजिलै छ। त्यसै गरी 25 नम्बरमा रहेको छ गोमी बाको भनेको फोहोर राख्ने भाँडोलाई गोमी बाको भन्छ। त्यसै गरी 26 नम्बर रहेको छ निनग्यौ भनेको गुडियालाई भन्छ, निनग्यौ। त्यसै गरी खाबिन भनेको फुलदानी अथवा फ्लावर भेस भइहाल्यो है। खागामी भनेको ऐना अथवा मिरर।
त्यसै गरी 29 नम्बरमा रहेको छ हिकिदासी भनेको दराज अथवा डोयर। त्यसै गरी गेनकान भनेको प्रवेशद्वार। रौखा भनेको गल्ली अथवा प्यासेज, कोठाभित्रको त्यो जुन सानो बाटो हुन्छ नि प्यासेज हो, त्यसलाई रौखा भनिन्छ। खाबे भनेको भित्ता, इके भनेको पोखरी भइहाल्यो। त्यसै गरी 34 नम्बरमा छ कौबान भनेको प्रहरी चौकी होइन। हामी कसैलाई मुख छाड्ने बेला फलानाको बान ढिस्कानाको बान भनेर भन्छौँ नि होइन, हो तिनीहरूलाई कोच्ने ठाउँलाई के भन्छ? कौबान भनेको प्रहरी चौकी। त्यसै गरी 35 नम्बरमा रहेको छ मोतोनो टोकोरो भनेको पुरानो ठाउँ अथवा मूल ठाउँलाई मोतोनो टोकोरो भन्छ। त्यसै गरी वरिपरिलाई के भन्छ? मावारी भनेर भन्छ। त्यसै गरी मान नाका भनेको बिचमा, सुमी भनेको कुनामा अथवा कर्नरमा, मादा भनेको अहिलेसम्म। त्यसै गरी 40 नम्बरमा छ होदो भनेको लगभग। त्यसै गरी 41 नम्बरमा रहेको छ यही त्यही हेउ भनेको तालिका अथवा सेड्युललाई यो त्यही हेउ भनेर भनिन्छ। त्यसै गरी 42 नम्बरमा रहेको छ गोकुरोसामा भनेको मेहनतको लागि धेरै धेरै धन्यवाद भनेर भन्नको लागि गोकुरोसामा भनेर भनिन्छ। इङ्ग्लिसमा चाहिँ thank you for your hard work भनेर भनिन्छ। त्यसै गरी 43 नम्बरमा छ किबौ भनेको आशा अथवा अनुरोधलाई किबौ भनेर भनिन्छ। त्यसै गरी 44 नम्बरमा रहेको छ नानिखा गो किबौ गा आरिमास्का भनेको केही अनुरोध छ अथवा do you have any request भनेर भन्नको लागि के भन्छ? नानिखा गो किबौ गा आरिमास्का भनेर भनिन्छ। त्यसै गरी 45 नम्बरमा रहेको छ म्युसिकारु भनेको म्युजिक भनेको सङ्गीत भइहाल्यो नि, सङ्गीतमय नाटक भन्नको लागि के भन्छ? म्युसिकारु भनेर भन्छ। त्यसै गरी 46 नम्बरमा रहेको छ कोरेवा यी देश्ने भनेको त्यो राम्रो विचार हो, त्यो ठिक हो, त्यो सही हो भन्नलाई कोरेवा यी देश्ने भनेर भनिन्छ। त्यसै गरी 47 नम्बरमा छ बोरुदो उएलाई बोर्डवे भनेर भनिन्छ। मारुई भनेको गोलो भइहाल्यो, चुकी भनेको चन्द्रमा, आरु भनेको केही। त्यसै गरी 51 नम्बरमा छ चिक्यु भनेको पृथ्वी। 52 नम्बरमा रहेको छ उरेसी भनेको खुसी भइहाल्यो। त्यसै गरी 53 नम्बरमा रहेको छ इया भनेको नरमाइलो, सुरुतो भनेको अनि। त्यसै गरी 55 नम्बरमा रहेको छ मेगा सामेमास भनेको निन्द्राबाट उठ्नुलाई मेगा सामेमास भनेर भनिन्छ। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानल सँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।